हेलो दोस्तों, मैं हूं Vishnu, welcome back to YouTube channel reaction zone. और दोस्तों कैसे हो? तो दोस्तों जैसा कि हम सभी को पता है कि आजकल नेपाल में जो है वो पॉलिटिक्स का माहौल एकदम धमाकेदार हो रखा है, एकदम धुआंधार चल रही है पॉलिटिक्स। वहाँ पर इलेक्शंस आने वाले हैं और बालेन शाह यहाँ पर बढ़ चढ़कर हिस्सा ले रहे हैं और पूरी की पूरी जो नेपाल की जनता है उनको खुलेआम एकदम सपोर्ट कर रही है, पूरे दिल से सपोर्ट कर रही है। तो चलिए ये वीडियो देखते हैं। एक वीडियो आया है बालेन शाह का, उसके अंदर ऐसा बताया गया कि उन्होंने केपी ओली को कुछ धमकी वमकी दी है। तो चलिए देखते हैं। ऐसे डायरेक्टली तो धमकी कोई देता नहीं है, कुछ अपने शब्दों के साथ खेल करके लोग पॉलिटिक्स में जब आते हैं तो शब्दों के साथ खेलना बहुत ज़रूरी होता है। जैसा कि इस वीडियो का मैं थंबनेल देख रहा हूँ, इसमें लिखा हुआ है कि तीन कुने बाट बालेनले धमकाए केपी ओलीलाई, दुईतिहाईको सरकारले केही मरेन मफ कसैले नेप्त्याउनु। तो भाई, और जो इसका टाइटल है उसके अंदर आप देखोगे तो लिखा है कि बालेनले सम्झाए केपी ओलीलाई, दुईतिहाईको सरकारले जे पनि गर्न सक्छ, काम गर्नु माफ नगर्नु, माफ नहीं करेंगे, काम करना ही पड़ेगा। तो जहाँ तक मुझे समझ में आ रहा है इसके अंदर बालेन शाह ने पूरा खुलेआम एकदम बोला है केपी ओली को भाई काम करना पड़ेगा, काम नहीं कर रहे हो तो कुर्सी खाली कर दो। बाकी सारी चीज़ें हमें वीडियो देखने के बाद ही पता चलेगी। चलिए वीडियो को देख लेते हैं, उस वीडियो के एंड में हम डिस्कस करते हैं नेपाल की गवर्नमेंट के बारे में, बालेन शाह के बारे में और नेक्स्ट प्राइम मिनिस्टर के बारे में। ओके, चलिए स्टार्ट करते हैं वीडियो को। 1 2 3 गो।
यसपालि त बहुमत दुई तिहाईको सरकार छ, तैपनि केही गरेकै छैन। आश्वासन कोही नेता घरमा आएर आश्वासन दिन आउनु भएको छ, तपाईँहरूको प्रोसेसमा छ, तपाईँहरूको काम हुँदैछ भने नपत्याउनु होला, कुनै पनि प्रोसेस भएको छैन, केही काम भएको छैन। अहिलेसम्म यहाँको मुआब्जा दिनलाई यहाँ सरकारले व्यक्तिको जग्गा एक हिसाबले लुटेर राखिएको स्थान हो यो। यसको मुआब्जा दिनलाई कुनै पनि प्रोसेस भएको छैन। यसको लागि चाँडै होस् भन्ने अब शुभकामना मात्रै दिन सकिन्छ। किन भन्दाखेरि अब अहिले दुई तिहाईको सरकारले चाह्यो भने जे पनि गर्न सक्छ। गृहमन्त्री आफ्नै, प्रधानमन्त्री आफ्नै, अर्थमन्त्री आफ्नै, पैसा आफ्नै, स्रोत साधन आफ्नै, सबै आफ्नै। हाम्रो त अझ वडा समिति पनि त्यही सरकारको, प्रधानमन्त्री पनि त्यही सरकारको, अर्थमन्त्री पनि त्यही सरकारको। अहिले पनि यो काम भएन भने कहिले पनि हुँदैन। त्यही भएर तपाईँहरूले आफ्नो स्थानीय सरकारलाई पनि बिस्तारै, मलाई पनि भन्नुहोला, उहाँहरूलाई पनि भन्नुहोला, सबैलाई भन्नुहोला, यो चाहिँ यथाशीघ्र समाधान होस्। धन्यवाद। कार्यक्रमका अध्यक्षज्यू, काठमाडौँ महानगरपालिकाका उपप्रमुखज्यू, माननीय सांसदज्यू, वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू तथा यस्तो चर्को घाममा उपस्थित सम्पूर्णलाई मेरो नमस्कार। धेरै खुसी लागेको छ आज पहिलोचोटि काठमाडौँ महानगरभित्र पर्ने हाम्रो यो कोटेश्वरको महोत्सव। कोटेश्वरमा बजारहरू धेरै छन्, पसलहरू धेरै छन्, धेरै कुराहरू कोटेश्वरमा पाइन्छ। तर यसरी महोत्सव नै गरेर यहाँको विशेषताहरूलाई जनाउनलाई पहिलोचोटि गरिएकोमा यहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु यो कार्यक्रम आयोजना गर्नुभएकोमा। र साथसाथै हामीले के एउटा चिजलाई चाहिँ पहल गर्नुपर्छ भन्दाखेरि हामीले पूजाआजाको सामग्री किन्नु पर्यो भने असन जान्छौँ, लुगा किन्नु पर्यो भने न्यु रोड जान्छौँ, मेकानिकल सामान किन्नु पर्यो भने त्रिपुरेश्वर जान्छौँ।
कुछ गलत प्रिंट हो गया क्या?
त्यसरी नै कोटेश्वर चाहिँ के को लागि जानुपर्छ भन्ने यसको विशेषतालाई पनि बिस्तारै उजागर गर्दै ल्याउनुपर्छ यहाँका आयोजकहरूले, यहाँका व्यवसायीहरूले। आखिर कोटेश्वरको विशेषता चाहिँ के हो त, हामी के किन्नलाई चाहिँ अथवा के चिज चाहिँ विशेष यहाँ पाइन्छ, त्यो चिज पनि यो महोत्सवले माथि ल्याउँदै जाओस् आगामी वर्षहरूमा पनि बिस्तारै। र यहाँ पाउने सामग्रीहरू, यहाँ बेचिने सामग्रीहरू पनि बिस्तारै नेपालमै बनेको सामग्रीहरू पनि पाइयोस्, ताकि नेपालमा बनेको सामानहरू अहिले धेरै महँगो हुन्छन्। त्यो किन महँगो हुन्छन् भन्दा त्यो किन्ने मान्छेहरू धेरै नभएर महँगो भएको हो। पसलहरूले सबै नेपालमा बनेको सामानहरू बिस्तारै प्रोत्साहन गर्दै लानुभयो भने त्यसको मूल्य पनि घट्दै जान्छ। र तपाईँहरूले पनि पसलमा जाँदाखेरि यो कुन देशमा बनेको भन्दा नेपालमा बनेको लुगा छैन, नेपालमा बनेको सामान छैन भनेर सोध्दै जानुभयो भने पसलेहरू पनि उत्साहित हुन्छन्, अब नेपालमा बनेको सामान चाहिँ बेच्दै जानुपर्छ भनेर। तपाईँहरूले पनि त्यो प्रोत्साहन पसलेहरूलाई दिनुहोला र यहाँका पसलहरूले पनि बिस्तारै त्यसलाई प्रोत्साहन गर्दै जानुहोला, त्यसको पनि शुभकामना दिन चाहन्छु।
Made in Nepal.
र साथसाथै यो स्थान, यो जग्गा, यो कार्यक्रम गर्नलाई उपलब्ध गराइदिनु भएकोमा यहाँका जग्गा धनीहरूलाई पनि विशेष धन्यवाद। 50औं वर्षदेखि समस्या समाधान भएको छैन, उहाँहरूले मुआब्जा पाउनु भएको छैन। कहिले कुन सरकार हुँदाखेरि अपोजिसनले मान्छ कि मान्दैन मुआब्जा दिन भनिन्थ्यो, कहिले अर्को सरकार हुँदाखेरि अरू बहुमत हुनेले मान्छ कि मान्दैन भन्ने हुन्थ्यो। यसपालि त बहुमत 2/3 सरकार छ, तैपनि केही गरेकै छैन। आश्वासन कोही नेता घरमा आएर आश्वासन दिन आउनु भएको छ, तपाईँहरूको प्रोसेसमा छ, तपाईँहरूको काम हुँदैछ भने नपत्याउनु होला, कुनै पनि प्रोसेस भएको छैन, केही काम भएको छैन। अहिलेसम्म यहाँको मुआब्जा दिनलाई यहाँ सरकारले व्यक्तिको जग्गा एक हिसाबले लुटेर राखिएको स्थान हो यो। यसको मुआब्जा दिनलाई कुनै पनि प्रोसेस भएको छैन। यसको लागि चाँडै होस् भन्ने अब शुभकामना मात्रै दिन सकिन्छ। किन भन्दाखेरि अब अहिले 2/3 सरकारले चाह्यो भने जे पनि गर्न सक्छ। गृहमन्त्री आफ्नै, प्रधानमन्त्री आफ्नै, अर्थमन्त्री आफ्नै, पैसा आफ्नै, स्रोत साधन आफ्नै, सबै आफ्नै।
सबै अपने।
हाम्रो त अझ वडा समिति पनि त्यही सरकारको, प्रधानमन्त्री पनि त्यही सरकारको, अर्थमन्त्री पनि त्यही सरकारको। अहिले पनि यो काम भएन भने कहिले पनि हुँदैन। त्यही भएर तपाईँहरूले आफ्नो स्थानीय सरकारलाई पनि बिस्तारै, मलाई पनि भन्नुहोला, उहाँहरूलाई पनि भन्नुहोला, सबैलाई भन्नुहोला, यो चाहिँ यथाशीघ्र समाधान होस् भन्ने शुभकामना। अब हाम्रो त उमेरभन्दा पनि बढी भइसक्यो यहाँको जग्गा लुटिएको, के भन्ने, अब यहाँको मान्छेहरूले दुःख पाउनु भएको छ। र अन्त्यमा सबैलाई शुभकामना, यस्तो घाममा पनि बस्दिनु भएको छ। स्टलहरू हेर्नुहोला र अघि भने जस्तै प्रश्न सोध्नुहोला, नेपालमा बनेको सामान छ कि छैन, अनि त्यसले मान्छेहरू पनि प्रोत्साहित हुन्छन्। सबैजनालाई शुभकामना, धेरै धेरै धन्यवाद। हस्, thank you.
अरे वाह।
कर्णाली प्रदेशमा गएको 26% जनताको घर अन्ध्यारो छ, बिजुली छैन भनेपछि आफ्नो देशलाई छैन, चीनलाई बेच्ने। फेरि यहाँ एउटा अर्को चीनले के भनेको छ, विश्वको सबैभन्दा ठुलो जलविद्युत उत्पादन तिब्बतमा हामी गर्छौँ। र अस्ति एकजना चीनको Shanghai Institute for South Asian स्टडिजका निर्देशक लिउ चोङ्गीले के बोल्नुभयो भन्दाखेरि तिब्बतबाट नेपाललाई उच्च भोल्टको पावर ग्रिड बनाउने भनेर भनिदिनु भयो। अब हामी चाहिँ 200-400 मेगावाट बेच्ने कुरा उसले त उच्च भोल्टको पावर ग्रिड बनाएर नेपाललाई दिन्छौँ भनिदिएपछि अब हामी के गर्ने? त्यसकारण यो चाहिँ विचार गर्नु पर्यो यो विधेयक बनाउँदाखेरि। त्यसपछि सरकारले अब कोशी गण्डक भारतलाई दिँदाखेरि धेरै विरोध भएको, यो भएन यो भएन भनेर। अहिले त टनकपुर, महाकाली, अरुण, पश्चिम सेती, सेती, माथिल्लो कर्णाली सबै भारतलाई। अब माथिल्लो कर्णाली जीएमआरले लिएको 17 वर्ष हो। सर्वोच्च अदालतले माघ 4 गतेभित्र चाहिँ लगानी जुटाउनु भनेपछि उसले तिमीहरूको माथिल्लो कर्णाली मैले भारतको इरेदा र सतलजलाई बेचिदिएँ, सरकारले ठिक छ भनेर पत्र पठाउनु भनेपछि सरकारले ठिक छ भनेर पत्र पठाइदियो। भनेपछि नेपालको जलविद्युत भारतले बेच्न पाउँछ, मिल्दैन नि यो त। हामीले हाम्रो स्वामित्व त लिनु पर्यो नि। त्यसकारण सरकारलाई समितिले एउटा उठाउनु पर्ने सभापतिज्यू, जीएमआरलाई भारतले सिधै बेच्न पाउँछ सतलज र इरेदालाई, त्यो त हाम्रो कर्णाली त हाम्रो हो नि। 17 वर्ष अघि उसलाई दियो, अब उसले चाहिँ आफ्नो लगानी जुटाउन नसकेको हुनाले भनेर इरेदा र सतलजलाई बेचिदियो, यो मिलेन। यो विषय पनि उठाउँ। अब अर्को मुगु कर्णाली, तिला 1, तिला 2, फुकोट कर्णाली, चिसापानी कर्णाली सबै जलविद्युत योजना भारतलाई। अब भारतको चाहिँ जलविद्युतको त उसलाई महत्त्व छैन, उसले यो आणविकतिर पनि गएको छ, त्यसपछि उसको कोइला पनि छ, सोलर पनि उसले बनाइरहेको छ। जलविद्युतको नाउँमा नेपालको पानी हो। सभापतिज्यू, हामीले एउटा तथ्याङ्क फेला पार्यौँ, नेपालमा भारतमा भन्दा 6 गुणा बढी पानी रहेछ।
ये क्या कौन?
भूगोल र जनसङ्ख्या भारतको ठुलो, पानी त छैन त। 80% गङ्गा नदीको पानी नेपालको रहेछ। भनेपछि यो जलविद्युत परियोजनाको नाउँमा भारतले पानी लिने रहेछ। त्यसकारण हामीले आफ्नो यो पानी चाहिँ रगत जस्तै हो हाम्रो, त्यसलाई चाहिँ हामीले पैसामा रूपान्तरण गर्नुपर्ने। अब जलविद्युत भनेर दियौँ, पानी कब्जा गर्यो। हामी माथिल्लो कर्णाली बनेको ठाउँ दैलेख र एकचोटि यो समिति पनि अध्ययन गरौँ। माथिल्लो कर्णाली बन्ने ठाउँमा दैलेख र अछामको बिचमा त्यो कर्णाली नदीमा त्यहाँका मान्छेहरूले पानी खान पाउनु भएन। त्यहाँ तल पानी छ नि कर्णाली नदी भने, यो त भारतलाई लेखिसक्यो, एक ग्लास पनि दिँदैन रे। ए, हाम्रो जनताले पानी खान नपाउने, गाउँको जनताले सिँचाइ गर्न नपाउने, अनि हाम्रै भूमिबाट त्यत्रो ठुलो पानी बगिरहेको छ। यो विषय चाहिँ समितिको ध्यान जानु पर्यो सभापतिज्यू, यो विधेयकमा यो पनि आउनु पर्यो। पानी चाहिँ हामीले छुन पाउनु पर्यो। अब उसलाई विद्युत निकाल्न दिएकोले पानी चाहिँ छुन नपाउने भन्ने त कहाँ हुन्छ, यो मिलेन।
र त्यसपछि अर्को अब यहाँ हामीले सल्लाह गर्नुपर्ने, बिजुली नहुँदा के भयो? बिजुली नहुँदा नेपालको खेतीयोग्य जमिन 25% बाँझो छ। बिजुली भएको भए त त्यहाँ सिँचाइ जान्थ्यो नि।
लाइट भी है।
त्यसकारण हामीले आफ्नो बिजुली हामीले उत्पादन गरौँ। र बिजुली नहुँदा सरकारले के गरिदियो, नेपाली युवालाई विदेश जानु भनेर 1 करोड हाराहारी पठाइदियो। भारत बाहेक 113 देश, 173 देशमा पुगिसकेका रहेछ। यहाँ बिजुली छैन, कारखाना चल्दैन, खेतीपाती पनि हुँदैन। अब बिजुली नभएकोले पठाइदिने भनेर अनि परराष्ट्र मन्त्रीजीसँग हामीले सोध्यौँ, तपाईँलाई कति गाह्रो छ भन्दाखेरि दिनको 7000 पासपोर्ट छाप्नुपर्छ, मलाई धेरै गाह्रो छ अरे। परराष्ट्र मन्त्रालयको काम पासपोर्ट छाप्ने हो र? त्यसकारण हाम्रो यो समितिले बिजुली नेपालमै रहने गरी कानुन बनाउनु पर्यो। र यो पावर ट्रेड PTA गर्ने होइन, पावर ट्रेड एग्रिमेन्ट गर्ने यो चाहिँ होइन, के ट्रेड गर्ने होइन। नेपालीलाई अहिले यो चिसोमा 30% ग्यासको सिलिन्डर नेपालमा पस्यो, बढी ग्यास पस्यो। ग्यास त चाहिने नै होइन नि, बिजुली चाहिँ उत्पादन नगर्ने अनि ग्यास लिँदै भारतलाई पैसा दिने, यो त भएन नि। फेरि भारतले के गर्ने रहेछ, उसले कच्चा ल्याउने विभिन्न देशबाट, युक्रेनबाट पनि ल्यायो, रुसबाट पनि ल्यायो, अनि नेपाललाई चाहिँ महँगोमा बेच्ने अन्तर्राष्ट्रिय मूल्य भनेर। भनेपछि हामीलाई पारवन अधिकार पनि नदिने, यो विषय चाहिँ यो समितिको ध्यान जानु पर्यो सभापति महोदय। अर्को यहाँ अब बिजुली नहुँदा के भयो, मङ्सिर मसान्तसम्म आयात 6 खर्ब 61 अर्ब, निर्यात 73 अर्ब। हाम्रो कारखानै चल्दैन, बिजुली नै छैन, अनि आयात मात्र गरेर कति दिन बाँच्ने? फेरि भारत त रिसाउने देश हो नि, 3 चोटि नाकाबन्दी गर्यो, संविधान पनि उसले भने जस्तै बनाएर भनेर नाकाबन्दी, अहिले पनि यताउता गर्यो भने नाकाबन्दी भनेपछि अनि ढुङ्गा माटो खाएर बस्ने नेपाली जनता, हाम्रो बिजुली पनि उता दिएर यो भएन नि सभापतिज्यू। त्यसकारण यो विषय यहाँ स्पष्ट लेख्नु पर्यो। यो के मङ्सिर मसान्तसम्म 6 खर्ब 61 अर्ब आयात, निर्यात 73 अर्ब। निर्यात के गर्ने अब, उद्योगै छैन त कसरी निर्यात हुन्छ, युवा छैन त कसरी निर्यात हुन्छ? त्यसकारण यो विषय समितिको ध्यान जानु पर्यो। र अर्को हामीले 47 सालमा नेपालको नदीनाला भारतको साझा भनेर सही थोकिदियौँ। त्यसो थोकेपछि अनि 48 सालदेखि अब उद्योग चलाउन मिल्दैन, यहाँ बिजुली नै नदीनाला भारतको भइसक्यो भनेर उद्योग निजीकरण, 31वटा उद्योग निजीकरण भयो। फेरि यो सरकारले हिजो अस्ति 9वटा निजीकरण गर्ने रहे, हेटौडा सिमेन्ट, उदयपुर सिमेन्ट भएभरको, किन बिजुली नै छैन, युवा पनि छैन काम गर्ने भनेपछि त यो ढङ्गले सरकारलाई न्यु पनि मिल्यो। त्यसकारण यो विधेयकमा बिजुली हाम्रै हुने ढङ्गले प्रावधानहरू राखौँ, त्यसपछि मात्र हामी नेपालीले यहाँ काम पाउने भयो, बिजुली बाल्न पाउने भयो। अर्को यहाँ अब अरब अरबको उद्योग चलाउनेहरूले बिजुली अरबौँ रुपियाँको महसुल तिर्न नपर्ने, जनताले तिर्नुपर्ने। त्यसकारण यो विद्युत महसुल असुली नभएकोमा ऊर्जा मन्त्रीजीहरू र त्यसपछि हाम्रो प्राधिकरणका एमडी उहाँलाई जवाफदेही बनाउनु पर्यो, किन उठाउनु भएन आफ्नो पालोमा। र 12 वर्ष त एउटै पार्टीको रहेछ ऊर्जा मन्त्री, अनि यो महसुल किन उठेन? अनि जनतालाई चाहिँ लाइन काटिदिने भनेर पुलिस पठाएर 200 रुपियाँ धम्काएर खाने, यस्तो पनि मन्त्री हुन्छ? कहाँ हुन्छ सभापतिज्यू? यसरी हुँदैन नि। जनतालाई दुःख दिनेहरू मन्त्री बनाएपछि देश कहाँ विकास हुन्छ? यो मिल्दैन के। यो विषय पनि यहाँ स्पष्ट आउनु पर्यो कि यहाँ लेखौँ जनताले पनि तिर्नु पर्दैन, किन उद्योगीले नतिरेकोले जनताले तिर्दैन भनेर एउटा दफा लेख, होइन भने त उठाउनु पर्यो नि। र मन्त्रीज्यूहरूलाई पनि जवाफदेही बनाउनु पर्यो। अर्को यहाँ
सही है, सही है।
अहिले हाम्रो यो बैंकमा ऋण लिएकाहरूले पनि कालो सूची बढ्यो भन्छ, किन भन्दाखेरि उद्योगै चल्दैन। 2000 कालो सूची थियो, 1 लाख पुग्यो अरे ऋणीहरू कालो सूचीमा। अब बिजुली छैन, उद्योग चल्दैन, सडक बनाउनेले ठेकादारलाई पनि त्यही चाहियो, गिटी ढुङ्गा बालुवा कुट्नलाई त्यही बिजुली चाहियो, छैन। अनि 2000 कालो सूचीबाट 1 लाख पुग्नु भनेको त देशको अर्थतन्त्र एकदमै कमजोर हुनु हो। यो एकदमै विचार गर्नुपर्ने विषय पर्यो सभापतिज्यू।
लाइट है ही नहीं, जिस चक्कर में कुछ हो ही नहीं रहा है।
अब म अन्तमा यो सम्पत्ति शुद्धिकरणको अवस्था पनि सुधार भएन भनेर आएको छ। यो पनि बिजुली नभएकै कारण भएको हो। किन बिजुली नभएपछि मान्छेले सम्पत्ति लुकाउन थाले नि, विदेशतिर लग्यो अनि शुद्धिकरण भएन। अर्को एउटा हुम्लाका जनतालाई कति दुःख छ बिजुली नहुँदा, त्यहाँ बाटोघाटो छैन अहिलेसम्म। नुन 1 किलो किन्नलाई गाडी ज्याला कति राख्नुपर्छ, 2500 रुपियाँ। अब यो छ एउटा, यो विषय पनि सोचौँ सभापतिज्यू। अब हाम्रो देशमा त भ्रष्टाचारीहरूलाई कारवाही हुँदैन। अब यहाँ एउटा राम्रोसँग लेख्नु पर्यो, जलविद्युतमा कहाँ कहाँ घोटाला भएको छ छानबिन गर्ने भनेर। किन भन्दाखेरि वाइट बडीको भ्रष्टाचार गर्ने अमेरिकन कम्पनीलाई 55 मिलियन डलर जरिवाना भयो नि यहाँ नेपालमा वाइट बडी बेच्ने घुस खायो भनेर।
55 मिलियन।
अब घुस खाने नेपालको जरिवाना अमेरिकामा 55 मिलियन डलर, नेपालमा केही हुँदैन सभापतिजी। त्यसकारण यहाँ एउटा यस्तो दफा पनि राखौँ, भ्रष्टाचारीहरूलाई एकदमै अब निन्द्रै नलाग्ने खालको यहाँ राख्न पाए मात्र उपयुक्त होला। अर्को सभापतिज्यू, वर्षामा झोलुङ्गे पुल बगायो, अब बिजुली छैन त्यहाँ कहिले कसरी पुल बन्छ, पुल बनेको छैन। लट्ठामा लट्ठा तेर्स्याएर सुनकोशी नदी तर्दै सिन्धुली र रामेछापका विद्यार्थी बनेको भोलि यो देशको राष्ट्रपति र प्रधानमन्त्री हुने हो। हामी पो अहिले यहाँ छौँ, अन्याय गर्न पाइन्छ विद्यार्थीलाई? झोलुङ्गे पुलबाट खस्यो भने नेपालको भविष्यको राष्ट्रपति र प्रधानमन्त्री खसेको हुन्छ। यो विषय पनि विचार गरौँ सभापतिज्यू, यो समितिले। धन्यवाद।
बिल्कुल भाई, बिल्कुल विचार करवाओ भाई, विचार करवाओ। वो भाई पूरा वीडियो ख़त्म हो गया और स्टार्टिंग में जैसे कि हमें पता चला था कि जो वीडियो ये बालेन शाह के लिए है, बालेनले सम्झाए केपी ओलीलाई, और कहीं कहीं तो ऐसे भी लिखा हुआ है कि बालेनले चेतावनी दी केपी ओली को। तो स्टार्टिंग में जब हमने वीडियो देखा तो उसके अंदर में ये था उसके अंदर कि केपी ओली नहीं, अपना बालेन शाह ने स्पीच दे रहे हैं वहाँ पे, और उसमें उन्होंने बताया कि भाई अभी जो करंट की जो सरकार है, केपी ओली की जो सरकार है, वो एक तरह से कि उन्हीं की ही गवर्नमेंट है, उन्हीं के ही होम मिनिस्टर है, वो खुद पीएम है, उन्हीं का पैसा, उन्हीं की गाड़ी, सब कुछ उन्हीं का। मतलब एक तरह से उन्होंने इसको एक फ्रॉड गवर्नमेंट बताई है। तो अभी क्या है कि अभी लोग ये एज्यूम कर रहे हैं कि बालेन शाह आकर के नए पीएम बनेंगे, जिस तरह से काठमांडू में उन्होंने ऐसे धमाकेदार परफॉर्मेंस दिखाई है, अपनी परफॉर्मेंस ही बोलेंगे, जो उन्होंने ग्रोथ दिखाई है, जो उन्होंने काम किया है, लोग उनको इतना पसंद कर रहे हैं, तो भी नेपाल उनके अंडर में आ जाएगा पूरा नेपाल, तो फिर क्या ग्रोथ होगी। उन्होंने ज़्यादातर बात करी मेड इन नेपाल के आइटम्स की, नेपाल में ही चीज़ें बने और उनको एक्सपोर्ट किया जाए जिससे कि नेपाल की इकोनॉमी बढ़े। दूसरी स्लाइड में फिर ये भाई साहब आ जाते हैं, इनको मुझे नहीं पता कौन है, आप लोग कमेंट सेक्शन में बताइए मुझे, लेकिन इनकी जो बात है वो है पूरी की पूरी लाइट्स के ऊपर। बिजली नहीं है नेपाल के अंदर, बिजली का कुछ कनेक्शन लूज है क्या है, नहीं आ रही है प्रॉपरली, जिसकी वजह से बहुत सारे काम उनके रुके पड़े हैं। लाइट से ही आज की डेट में बहुत सारी चीज़ें, बड़ी बड़ी मशीनरी जो है लाइट से ही चलती है, अब लाइट नहीं रहेगी तो कैसे ही आएगा। बाकी आप लोगों को क्या लगता है कौन है आने वाला पीएम? क्या सही में बालेन शाह है या फिर केपी ओली ही रहेंगे या फिर कोई एक थर्ड बंदा अचानक से निकल के आ जाए और पीएम बन जाए, तो एकदम शॉकिंग वाली बात हो जाएगी। आपको क्या लगता है कौन कौन है पीएम की रेस में, पीएम की लाइन में, कौन बन सकता है नेपाल का अगला पीएम? आप लोगों को पता है तो कमेंट सेक्शन में मुझे बताइए। अगर इससे रिलेटेड और कोई वीडियो है तो उसका लिंक भी आप मुझे कमेंट सेक्शन में, इंस्टा और फेसबुक मुझे दे सकते हैं, मैं उसके ऊपर भी वीडियो बनाऊंगा। और दोस्तों ये वीडियो आपको कैसी लगी, अच्छी लगी है, सच्ची लगी है तो कमेंट सेक्शन में मुझे बताइए, नहीं तो कोई इशू नहीं है, कुछ भी हो सकता है, बनाने वाले बनाते रहेंगे वीडियो, हम रिएक्ट करते रहेंगे। ओके दोस्तों, आज के लिए बस नहीं, और लास्ट में इतना कहता हूँ कि आप लोगों ने प्यार यूँ ही बरकरार रखिए और मुझे यूँ ही सपोर्ट करते रहिए, जिससे मैं ऐसी ऐसी और भी ढेर सारी वीडियो लेके आऊँ और आपके साथ शेयर करूँ। तो चलिए दोस्तों, मिलते हैं फिर अगली वीडियो में, धमाकेदार परफॉर्मेंस। तब तक के लिए बाय बाय।